जबरजस्ती हामीलाई सरकारबाट हटाउनुको अरू कुनै कारण थिएन। हामीले भ्रष्टाचारका विरुद्ध चालेको अभियान, हामीले सामाजिक न्यायका पक्षमा चालेको अभियान, हामीले आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ गर्न चालेको अभियानबाट अटालिएका दलालहरू, बिचौलियाहरू, भ्रष्टहरू नै थिए
Get that moisturized glow with Vaseline.
जसले नेपाली कांग्रेस र एमालेका नेताहरूलाई खरिद गरे। त्यति बेला खरिदेर हामीलाई हटाइएको हो। त्यसकारण हामीले त्यति बेलै सङ्कल्प गरेका थियौँ, हामी फेरि नेपाली जनताको बीचमा जानेछौँ, हाम्रा केही कमी कमजोरी छन् भने हामी त्यसको समीक्षा गर्नेछौँ, आत्मालोचना गर्नेछौँ, जनतासँग गएर फेरि माफी माग्नेछौँ र जनताको तागत लिएर तिमी भ्रष्टहरूलाई कारवाही गर्न फेरि हामी आइपुग्नेछौँ भनेर भनिएको थियो। र मलाई लाग्छ यो महान एकता अभियान त्यही अभिव्यक्तिलाई व्यवहारिक रूपमा रूपान्तरण गर्ने एउटा प्रक्रिया हो।